एक्ज्याक्टली हजुरलाई फाइदा चाहिँ के भयो?
फाइदा चाहिँ मलाई मेरो चाहिँ थाइरोइड थियो, कोलेस्ट्रोल थियो, अनि त्यहाँदेखि गएर चाहिँ अनि गाइनो प्रब्लम पनि छ मलाई।
त्यो बिस्तारै ठिक हुँदै गएको छ।
ठिक हुँदै भनौँ न। 3 महिनासम्म चाहिँ कस्तो लाग्यो भने मलाई थाइरोइड र कोलेस्ट्रोल चाहिँ 1.5 महिनामै मैले ब्लड चेकअप गरेँ, अनि टिजी आयो थाइरोइडको चाहिँ, कोलेस्ट्रोल चाहिँ मेरो नर्मल भएछ, ठिक छ भन्नुभयो डक्टरले होइन। अनि एकदम राम्रो भएको छ भन्नुभयो। अनि तपाईँले 10 एमजीको चाहिँ थाइरोइडको चाहिँ खानुहोस् भन्नुभयो। मैले चाहिँ डिएक्सनको कफी खाइरहेको छु, इन्जी कफी, र अनि अरू चाहिँ मैले प्रोडक्ट खाएको थिइनँ। साउनमा आएर चाहिँ मैले यहीँनिर अनि आबद्ध भएर सोह्रखुट्टीमै आबद्ध भएर चाहिँ अनि आरजी जेल स्पाइरिनम मोरन्जु जुस गाइनो प्रब्लम अनि मेरो फ्याटी लिभर पनि थियो कि। लिभर भन्नाले यस्तो कि फ्याटी मात्र होइन कि मलाई चाहिँ त्यो बोसोमा पुरै बोसोले झेलिएर चाहिँ मेरो लिभर ड्यामेज छ भनेर चाहिँ भन्नुभएको थियो डक्टरले। रक्सी खानुहुन्छ तपाईँले भन्नुहुन्थ्यो मलाई जतिखेर नि म चेकअप फलोअपको लागि जाँदाखेरि होइन। मैले अहिलेसम्म ड्रिङ्क भनेर यो थाइरोइड जुन दिन मलाई भयो नि, यो 10-15 वर्षको भयो होला मलाई यो थाइरोइड भएको। पहिला चाहिँ मलाई 100 भएको थियो, त्यहाँदेखि घट्दै मैले कन्ट्रोल गर्दै जाँदा 75, 75बाट चाहिँ अनि 50, 50बाट 25को खाँदै थिएँ। खाँदा खाँदा पनि त्यो बिचमा मलाई धेरै थरीको रोगहरू भयो कि, अनि पित्तथैलीमा स्टोन भयो, फालिदियो, अपरेसन गर्यो, अनि गाइनोकै प्रब्लमको पनि
जस तपाईँलाई समग्रमा प्रोडक्टले फाइदा गर्दै गएको छ।
चाहिँ मलाई चाहिँ मेरो फ्यामिलीदेखि मलाई यो प्रोडक्टले चाहिँ डिएक्सन आबद्ध हुनु पाउनु नि म भाग्यमानी ठान्छु।
जोरदार ताली प्लिज उहाँको लागि।
यतिसम्म शरीरलाई यतिसम्म कि मान्छेले ज्ञानोथेरापी सरहरू, मेरो अग्रज सरहरू हुनुहुन्छ यहाँ, वीरेन्द्र सरले मलाई जतिखेर साथ सपोर्ट दिनुहुन्छ, प्रमोद सर यहाँ सर हुनुहुन्छ, भोला सर है, म क्वेसन गर्छु उहाँहरूलाई होइन, क्वेसन अनुसारै मैले उहाँहरूले सिकाएको अनुसारै ज्ञानोथेरापीबाट नै खाएँ।
भाग्यमानी नै भन्नुभएको छ उहाँले।
सुरु सुरुमा चाहिँ मैले सुरुमा 2देखि नै सुरु गरेँ, मैले 30सम्म पुऱ्याएँ होइन। अनि आरजी र जेल स्पाइरुलिनालाई चाहिँ मैले 30, बिहान 10, दिउँसो 10, बेलुका 10 गरेर 30 पुऱ्याएँ। किनभने 15-15 गर्दाखेरि चाहिँ मलाई एकदम एलर्जी भयो क्या, बडी घाउहरू निस्किने, पानीको मात्रा कम भएपछि त्यस्तो हुने रहेछ होइन। अनि त्यस्तो भएको थियो। मलाई चाहिँ यो प्लेटफर्ममा आउनु पाउनु र आबद्ध हुनु पाउनु नै म भाग्यमानी।
Thank you ma'am, thank you, thank you. उहाँको लागि एक जोरदार ताली प्लिज। Thank you.
धन्यवाद।
उहाँले आफूले स्वास्थ्य लाभ पाएको कुरा गर्नुभयो। म यसमा एउटा कुरा के जोड्न चाहन्छु भने, बिहान मर्निङ वाक गर्दाखेरि मलाई कतिपय साथीहरूले के मेरो प्रेसर एकदमै लेभलमा आयो भन्नुभयो। तपाईँले सुन्नुभएको छ यस्तो कतै? रेगुलर मर्निङ वाक गर्दाखेरि प्रेसर हाई भएको मान्छे चाहिँ बिस्तारै नर्मल भयो अरे हुन्छ कतिपय अवस्थामा। अब हामीले रिकमेन्डेड गर्दाखेरि चाहिँ तपाईँ मर्निङ वाक गर्नु चाहिँ प्रेसर हाईको औषधि हो भनेर भन्न मिल्छ कि मिल्दैन होला? मिलेन नि त। डिएक्सनको प्रोडक्टले म्याजिक गरेको छ, मिराकल नै भएको छ। सरले भिडियो गरिरहनु भएको छ, कतिपय कुराहरू हामीले भिडियोमा भन्नु नपर्ने पनि हुनसक्छ। बच्चा पनि भएको छ यसको प्रोडक्ट, के होइन भानु सर? भएको छ नि, भएको छ। अब बच्चा भएको छ भन्दैमा प्रडक्ट खानुहोस् तपाईँको बच्चा हुन्छ भन्न चाहिँ त्यो त प्रेसक्राइब जस्तो भयो नि त। अब यसको प्रोडक्ट खाइसकेपछि कन्स्टिपेसन ठिक भएको छ, अब कन्स्टिपेसनलाई प्रेसक्राइब गर्न मिल्यो र? मिलेन। भन्न खोजेको कुरा अघि उहाँले जुन कुरा गर्नुभयो, उहाँलाई विभिन्न प्रकारको हेल्थ बेनिफिट भएको छ। र डिएक्सनको यो जुन 28-29 वर्षको यात्रा छ, यो यात्रामा धेरै प्रकारका स्वास्थ्य समस्याहरू ठिक भएको छ। त्यसरी ठिक भएको छ भन्दैमा हामीले यो चाहिँ डिजिज विशेष हो भनेर प्रेसक्राइब टाइपले भन्न चाहिँ मिलेन। रेगुलर बेसमा खाँदै जाँदाखेरि यसले जुन नेचुरल प्रोसेसबाट काम गर्छ, टक्सिन फाल्ने, बडीलाई ब्यालेन्स गर्ने, हैन, मालन्युट्रिसनको ठाउँमा चाहिँ पोषणहरू दिने अथवा बढी भएको पोषणहरू निकाल्ने, त्यो गर्दै जाँदा मेन रोगको जड त त्यही त हो, टक्सिन, बडी इनब्यालेन्स र मालन्युट्रिसन त हो। यो तिनवटामाथि काम गरेपछि त्यो समस्यालाई पनि यसले बिस्तारै ठिक गर्न सक्छ। तर हामीले रोग विशेष भन्न चाहिँ मिलेन, ठिक चाहिँ गर्छ, धेरैलाई गरेको छ। अब हाम्रो चितवनको अफिसमा पिसाब गर्ने क्रममा पत्थरी नै झऱ्यो, प्रोडक्ट खाइसकेपछि। अब हामीले प्रिस्क्राइब गर्ने बेलामा चाहिँ त्यसरी भन्न चाहिँ मिलेन, तर काम गर्ने क्रममा, खाने क्रममा विभिन्न प्रकारको स्वास्थ्य लाभ पाइन्छ भन्ने कुरा मैले यहाँहरूलाई जोड्न चाहेँ। र यहाँ सबैजनासँग प्रोडक्ट खाएपछि मजा आएको इक्जाम्पल छ कि छैन? परमानन्द सर छ नि तपाईँलाई? सर तपाईँलाई छ? मजा आएछ नि त, आनन्द भएको छ नि त, कि होइन? त्यो पनि एउटा खुसी हो। भने प्रोडक्ट खाएर स्वास्थ्य लाभ पाउने कुरा छँदैछ र धेरै व्यक्तिले स्वास्थ्य लाभ पाउनु भएको छ। मैले चाहिँ डिएक्सन कम्पनीलाई बुझिसकेपछि मेरो माइन्डसेटमा आएको कुरा सेयर गर्छु है। यदि मैले यो सिस्टमलाई फलो गरेँ भने मेरो जीवनको सबै सपना मैले पुरा गर्न सक्छु भन्ने चाहिँ मैले फिल गरेँ हो। सबै सपना क्या, त्यसमा विदेश घुम्ने हुनसक्छ, इङ्ग्लिस बोल्ने हुनसक्छ, म त सिकाइ एजुकेसनको रूपमा पनि मैले हेरेँ, कमाउने हुनसक्छ होइन, परिवारलाई खुसी दिने हुनसक्छ, सबै सपना म चाहिँ डिएक्सनबाट पुरा गर्न सक्छु भन्ने चाहिँ मैले सोचेको हो, त्यो बुझाइको कारणबाट। मेरो यहाँहरूलाई अनुरोध, यदि तपाईँहरूले पनि यसलाई बुझ्नुभयो भने त्यस्तै सपना तपाईँहरूले पनि सेट गर्न सक्नुहुन्छ, किनभने यहाँ त सबैको लागि बराबर अपर्च्युनिटी हो नि त, कि होइन? अर्को कुरा, मैले डिएक्सन बुझिसकेपछि मेरो लागि अघि उहाँले भन्नुभयो नि, भगवानै भनेर भन्नुभयो नि, यो सिस्टम मलाई चाहिँ भगवानै जस्तो भयो। तपाईँहरू कतिजनाले सुन्नुभएको छ पश्चाताप भन्ने शब्द? हात उठाउनु न अलि मजाले, सबैजनाले सुन्नु भएको छ। रिग्रेट भनिन्छ होइन भानु सर इङ्ग्लिसमा? पश्चाताप। हजुरहरूलाई जीवनप्रति केही गुनासो, केही पश्चाताप छ कि छैन? छ? मलाई हाम्रो शर्माजीले अस्ति सिकाउँदै हुनुहुन्थ्यो, तपाईँ काठमाडौँमा यो काम चाहिँ गरिहाल्नुहोस् है, पछि गाह्रो हुन्छ भनेर। तपाईँले नगर्नु भएकोमा त्यो पश्चाताप हो नि कि होइन? खोलिदिउँ कुरा। उहाँ लामो समयदेखि काठमाडौँमा हुनुहुन्छ, उहाँ बच्चा बच्ची पढाउनतिर लाग्नुभयो, बढाउनतिर लाग्नुभयो, सस्तोमा घडेरी पाउँदा नि किन्नु भएन अरे क्या पहिला काठमाडौँमा। म त भर्खर मेरो घर चितवनमा यहाँ आएको 1 वर्ष भयो। तपाईँ छिटो यहाँ घडेरी चाहिँ किनिहाल्नु है, पछि गाह्रो हुनसक्छ। तपाईँले त्यो पश्चाताप फिल गर्नुभयो नि। भन्नु खोज्दा हजुरहरूलाई जीवनमा कुनै प्रकारको पश्चाताप छ कि छैन होला? आफ्नो ठाउँबाट पश्चाताप छ र मलाई पनि धेरै पश्चाताप थिए लाइफहरूप्रति। म यहाँहरूलाई क्लियर गर्छु, पढाइ पुरा गर्न नसकेकोमा पश्चाताप, सरकारी जागिर खान नसकेकोमा पश्चाताप। म सबैलाई रेस्पेक्ट गर्छु, सरकारी जागिर सबै पेसा व्यवसायलाई रेस्पेक्ट गर्छु। सरकारी जागिरको इज्जत छ नि त गाउँमा, कि छैन? सरकारी जागिर खान नसकेकोमा पश्चाताप, राम्रो देश जान नसकेकोमा पश्चाताप। अमेरिका, अस्ट्रेलिया, गाउँमा खालि त्यो देशमा गएको मान्छेको मात्रै कुरा हुने, हामी कतारतिर गएको मान्छेको कुरा नहुने। राम्रो देश जान नसकेकोमा पश्चाताप, टोपी लाउन नपाएकोमा पश्चाताप। टोपी यस्तो टोपी होइन, कालो टोपी भानु सर, कालो टोपी, ग्रेजुएसनको टोपी के सबैले फेसबुकमा हाल्ने, ग्रेजुएसन सेरेमनी, यो सेरेमनी, ओहो म पनि पढ्न पाएको भएदेखि यस्तो टोपी लाउन पाउँथेँ, मैले पनि हाल्न पाउँथेँ, छुट्टै एउटा शान हुन्थ्यो। त्यो टोपी लाउन नपाएकोमा पश्चाताप। यो धेरै प्रकारको पश्चाताप मेरो जीवनमा थियो। जब मैले डिएक्सन पाएँ, डिएक्सन पाएर यसको सिस्टमलाई बुझेर काम गर्न थालेँ, मेरो जीवनमा त्यो सबै पश्चातापहरू चाहिँ हटेर गयो because of DXN. किन भन्दा यहाँबाट त्यो सबै ठ्याक्कै त्यही नपाए पनि त्यो सबै लेभलको, त्यो लेभलहरू जति पनि छ त्योसँग बराबरी गर्न सकिने सबै कुरा पाउन सक्ने ठाउँ बनेर आयो मेरो लागि डिएक्सन। भने त्यो अवसर यहाँहरू सबैलाई छ। तपाईँहरू कतिजनालाई पश्चाताप छ टोपी लाउन नपाएको? मलाई चाहिँ बेसरी पश्चाताप भयो, तर जब डिएक्सन पाएँ मलाई पश्चाताप छैन। म यहाँबाट मेरो सिकाइको लेभल, पढाइको लेभल, बुझाइको लेभल बढाउन सक्छु भन्ने मलाई कन्फिडेन्स छ के। भने तपाईँहरूको जीवनमा पनि आफ्नै लेभलबाट पश्चाताप होला। त्यो सबै पश्चाताप चाहिँ डिएक्सनले पुरा गर्न सक्छ के। किन डिएक्सनभित्र बन्डल अफ अपर्च्युनिटी छ, अवसरै अवसर भएको ठाउँ हो यहाँ। यसको मतलब फेरि तपाईँहरू जो अभिभावक हुनुहुन्छ, बच्चालाई अब ग्रेजुएसन गराउनतिर नलाइकन यतैतिर भर्ना गराउनुहोस् भन्न खोजेको चाहिँ होइन। त्यतातिर नि पढाइरहने, यो पनि खुवाइरहने, त्यो त राम्रो हुन्छ नि त प्रोडक्ट खाएपछि।
पछि सिस्टमलाई फलो गर्ने कुरा त छँदैछ भने त्यो सबै पश्चाताप चाहिँ क्लियर गर्न सफल भयो डिएक्सन कम्पनी चाहिँ मेरो लागि। अब मलाई डिएक्सनमा चिनाउने मान्छे उहाँ प्रताप सर, उहाँले गाइड गर्नुभयो। पछि गएर हामी भानु सरको धेरै ट्रेनिङहरू लियो, त्यसपछि अरू धेरै इन्टरनेसनल लिडरहरूको चाहिँ ट्रेनिङहरू लिएर हामी चाहिँ यसमा यात्रा गर्न सकियो। र यहाँ पढ्ने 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 पनि भन्छन् डिएक्सनमा, होइन कि होइन? हामी त पढ्न अल्छी लाएर पढाइ छोडाए मान्छे, तपाईँहरू कस्तो हो क्याटेगोरी? मेरो चाहिँ अलिअलि अल्छी पनि लाग्थ्यो क्या, तर यहाँ आएपछि पढ्नुपर्ने फेरि। तर डिएक्सनको पढाइ चाहिँ व्यवहारिक पढाइ छ है, नितान्त व्यवहारिक पढाइ छ। यहाँनिर आएर हामीले चासो राखेर किताब किनेर पढ्न थाल्यौँ क्या। पहिला बाध्यता थियो, अहिले चासोले जुन किताबले हामीलाई परिवर्तन गर्यो। मलाई चाहिँ एउटा किताब साथीहरूको मन जित्ने कला भन्ने किताबले चाहिँ नयाँ मान्छेसँग बोलेर मार्केटिङ गर्ने, उनीहरूलाई ल्याउने, जोइन गर्ने कलाको विकास चाहिँ मलाई यो किताबले गर्यो। हजुरहरूले पनि खोजेर पढ्नुहोला, नयाँ साथीहरूको मन जित्ने कला भन्ने किताब। र अर्को डिएक्सनको एउटा बुक छ, त्यो बुक पनि एकदमै one of the best book छ। अर्को कुरा डिएक्सन चेन्ज my life भनेर मैले चाहिँ यहाँनिर यो फोटो राखेको छु। म चितवनको मान्छे, सामान्य परिवारमा जन्मेको मान्छे, अहिले अलि असामान्य हो पहिलाभन्दा चाहिँ, अहिले चाहिँ सामान्य परिवारमा जन्मेको मान्छे। अब मेरो लागि विदेश घुम्न जाने भन्ने कुरा चाहिँ त्यो मैले सोचेकै थिइनँ कहिले पनि। डिएक्सनमा आएपछि चाहिँ सोचेकै हो। डिएक्सनमा आएपछि चाहिँ मलाई भानु सरहरू जहिले पनि फ्यामिली लिएर जाने विदेश, म पनि एक दिन मैले ठ्याक्कै सोचेको भनेको कुरा एक दिन त जसरी पनि लान्छु बुढीलाई म विदेश, जसरी पनि म लान्छु के। मलाई चाहिँ डिएक्सनमा सबभन्दा धेरै काम गरेको भने इखले नै हो। इखले, इख भने बुझ्नुहुन्छ, केही गरेर देखाउँछु भन्ने प्रकारको इख के, त्यसलाई चाहिँ इख भन्दो रहेछ। म एक दिन जसरी पनि बुढीलाई लाने हो, डिएक्सनकै माध्यमबाट लाने हो मैले भनेर पहिल्यै स्टार एजेन्ट बनेकै बेलामा देखेको सपना हो क्या, स्टार एजेन्ट बनेकै बेलामा। जबकि मैले अस्ति नै ट्रेनिङमा पनि सेयर गरेको थिएँ, जबकि मेरो मिसेसले कुनै पनि जब गर्नुहुन्न। जब नगर्ने मान्छेको काम के हो? घरमा भैँसी छ भने घाँस काट्ने, घरमा किराना पसल छ भने किराना पसलमा बस्ने, त्यही त हो नि। मेरो त्यो बुढीलाई चाहिँ म एक दिन जसरी पनि लाने हो भनेर मैले सोच बनाएँ क्या। र फाइनल्ली हामी भानु सर हामी सबैजना अजरबैजानमा सँगै थियौँ। अब यदि मेरो लाइफ डिएक्सनले चेन्ज गर्न सक्छ भने यहाँहरू सबैको लाइफ चाहिँ डिएक्सनले चेन्ज गर्न सक्छ। तपाईँहरूसँग पनि इख, विश्वास, सोच अनि प्लान चाहिँ हुन आवश्यक छ। मैले उहिले के भर्खर सुरु गरेको बेलामा देखेको सपना र पुरा पनि भयो। I am very much grateful to DXN company. DXN provide me bundle of opportunity. Bundle of opportunity भनेर चाहिँ के त भन्दा म बोल्न सक्दैन थिएँ, मेरो लागि गर्वको कुरा यही छ। अहिले मजाले म आफ्नो कुरा राख्न सक्छु। यो मैले डिएक्सनमा आएर सिकेँ। भले अरूले मजाले बोल्नुहुन्छ अरू इन्डस्ट्रीमा, अरू प्लेटफर्ममा, अरू कम्पनीमा, अरू क्षेत्रमा, त मेरो लागि त यो त एकदमै मिराकल हो नि त। बोल्नै नसक्ने मान्छेलाई डिएक्सनले प्रष्ट वक्ता बनायो भने अवसर हो कि होइन? विदेश भ्रमणको अवसर, जागिर छोडेर आफ्नै व्यवसाय गर्ने अवसर, बन्डल अफ अपर्च्युनिटी के। जति पनि पश्चातापहरू थिए जीवनको, अब यहाँसम्म कि टोपी लाउन नपाएको पनि मलाई पश्चाताप छैन क्या अहिले, छैन। अब पढ्न पायो त ठिकै थियो, पाइएन, तर अहिले चाहिँ छैन। तपाईँहरूले पनि त्यो बन्डल अफ अपर्च्युनिटीलाई आफ्नो लेभलबाट कस्तो प्रकारको तपाईँहरूले सोच बनाउनुहुन्छ। यहाँ चाहिँ कतिपय व्यक्तिहरूको सोच कस्तो छ त भन्दा म चाहिँ 50 वर्षपछिको जीवनलाई स्मार्ट बनाउँछु, त्यसको लागि डिएक्सन गरे भन्नुहुन्छ। कतिपयले के भन्नुहुन्छ, हामी विदेशमा हुँदा एकजना वृद्ध अवस्थाको मान्छेले काम गरिरहनु भएको, उहाँले किन काम गरे भनेर सोद्धाखेरि मेरो छोराले जिरोबाट सुरु गर्न नपरोस्, म लेगेसी छोड्छु। आफ्नो लेभलको सोचाइ के, आफ्नो लेभलको बुझाइ। मैले चाहिँ सबै सपना यसैबाट पुरा गर्ने हो भनेर देखेँ। यो तपाईँहरूको लागि पनि त्यही अवसर चाहिँ यसमा छ। डिएक्सनकै कारणबाट यो पोसिबल भयो। अब मैले डिएक्सनलाई बिजनेसको रूपमा चुज गरेकै होइन, करियर र बिजनेस फरक कुरा हो। भानु सर यो फरक हो नि शब्द होइन र, करियर र बिजनेस। बिजनेसबाट मेरो इन्कम मात्रै आउला, तर करियर भनेको त अलिकति फरक कुरा हो जस्तो मलाई लाग्छ। किन भन्दा यहाँनिर धेरै कुराहरू छ, यसलाई नै करियरको रूपमा चुज गर्नुको पछाडि सबैभन्दा मुख्य रिजन चाहिँ हामी डिएक्सनले के बनाउँछ त भनेर खोजी पनि राखेका होलौँ। स्कुल पढ्न गयो, कलेज पढ्न गयो, डक्टर बन्छ, टिचर बन्छ, अकाउन्टेन्ट बन्छ, के के बन्छ आउँछ। तर डिएक्सनमा चाहिँ के बन्छ? डिएक्सनले के बनाउँछ? अन्टरप्रिन्योर बनाउँछ कि होइन? अन्टरप्रिन्योर भनेको त उद्यमी हो नि त, होइन र? अब इक्जाम्पलको लागि विनोद चौधरी डक्टर हो, पाइलट हो, टिचर हो, एकाउन्टेन्ट हो, हो के त? अन्टरप्रिन्योर हो नि त। त्यो प्लेटफर्ममा हामी छौँ। हाम्रो आइडेन्टिटी चाहिँ के बन्दैछ भने हामी अन्टरप्रिन्योर बन्दैछौँ के। यसको मार्केटिङ गर्ने क्रममा उपनाम त झोलेको पनि पाएँ मैले। किन त भन्दा झोला बोकेर मार्केटिङ गर्न हिँड्ने, अनि कतिपय साथीहरूले के पनि भन्ने भने ए हाम्रो गाउँतिर पनि आथे झोला लिएर, त्यस्तो खालको होइन है। मैले यहाँहरूलाई रिक्वेस्ट गर्न चाहेँ यो कुरा एकदमै भित्रबाट त्यस्तो प्रकारको बिना भिजन बिना मिसनको कम्पनी चाहिँ होइन। यदि त्यस्तो हुन्थ्यो भने अमेरिकाको मान्छे, युरोपको मान्छे, डक्टर, एरोनोटिकल इन्जिनियर, एकदमै राम्रो अरू क्षेत्रमा चाहिँ आफ्नो एउटा ब्याकग्राउन्ड बनाएर बसेका मान्छेले यसमा आएर मार्केटिङ गर्थे? गर्दैनन् नि। भन्न खोजेको कुरा त्यो क्याटेगोरी चाहिँ होइन। डिएक्सन प्रड्युस अन्टरप्रिन्योर, उद्यमी बनाउँछ डिएक्सनमा। हामी यसमा पढ्दै गएपछि, खाँदै गएपछि, बोल्दै गएपछि के बनिने रहेछ? अन्टरप्रिन्योर बनिने रहेछ, उद्यमी बनिने रहेछ। म चाहिँ आफूलाई ग्लोबल अन्टरप्रिन्योर भन्न रुचाउँछु। कस्तो छ यो? ठिक छ? गर्वको साथ भित्रैबाट म के हो? विश्वव्यापी रूपमा व्यवसाय गर्ने उद्यमी हो। ऊ त्यही हो प्रोडक्ट, माध्यम त्यही हो, because of system के। त्यही प्रोडक्टको कारणबाट मेरो आइडेन्टिटी भनेको चाहिँ त्यो हो। अर्को कुरा, हामी आफू सेलिब्रेटी पनि भन्न सक्छौँ, ब्रान्ड एम्बेसेडर पनि भनेर आफूलाई चिनाउन सक्छौँ। आफूले खाएर आफूले यसको बारेमा भन्नु भनेको त ब्रान्ड एम्बेसेडर हो नि त, कि होइन? एउटा ट्रेनर भनेर पनि आफ्नो आइडेन्टिटी बनाउन सक्छौँ। त्यो अवसर चाहिँ डिएक्सनमा छ। डिएक्सनले अन्टरप्रिन्योर बनाउने भएको भएर मलाई चाहिँ डिएक्सन मेरो रोजाइमा पर्यो। अर्को कुरा, नो कन्ज्युमर मिसिङ प्लान। यसमा चाहिँ उपभोक्ता मिस हुन पाउँदैन। अरू क्षेत्रमा के हुन्छ? उपभोक्ता मिस हुन्छ कि होइन? कसरी उपभोक्ता मिस हुन्छ त भन्दा, जस्तै हामीले मोबाइल किन्छौँ, मैले विदेश हुँदा मोबाइल किनेँ, मलाई त नेपालमा पनि चाहियो नि त मोबाइल। अब म विदेशै जान्छु त मोबाइल किन्न, म त यहाँ जहाँ मलाई मनपर्छ त्यहीँ किन्छु कि होइन? अरू कुनै सामान, कपडा, कोट म चितवनमा सिलाएँ, अब मलाई कोट चाहियो भने फेरि चितवनै जान्छु त, मलाई जहाँ सहिलो पर्छ त्यहीँ सिलाउँछु। त्यहाँ के भयो? उपभोक्ता मिस भयो नि त। तर डिएक्सनमा तपाईँले once you make a consumer, उहाँले फिलिपिन्समा, जापानमा सिस्टम छैन, अमेरिकामा, चितवनमा, पोखरामा जहाँसुकै गएर किने पनि त्यो तपाईँकै सिस्टमको उपभोक्ता हो के। यो कुरो तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ? No consumer missing plan. हामीले विदेश हुँदा सुरु गऱ्यौँ, त्यति बेला सुरु गरेका मान्छे कहाँ कहाँ गए गए, तर जहाँ गए पनि हाम्रै उपभोक्ता हो, सामान किनेर खाइरहेछन्। कसैले फिलिपिन्सबाट, कसैले युएसएबाट, कसैले कतारबाटै, कसैले रुकुमबाट, कसैले पोखराबाट, कसैले चितवनबाट। यहाँ चाहिँ कन्ज्युमर मिसिङ नहुने प्लान छ। यो प्लान भनेको सानो प्लान होइन, त्यही प्लानले हामीलाई रेसिडुअल इन्कम दिन्छ, लेगेसी छोड्न मिल्ने पनि त्यही भएर हो। कन्ज्युमर मिस हुनै पाउँदैन। कार्ड बनेपछि जहाँ गएर किने पनि पिबी आउँछ। नो कन्ज्युमर मिसिङ प्लान भएको हुनाले अनि हामी विदेशमा हुँदा चाहिँ के कुराले हामीलाई इन्सपायर गर्थ्यो भने नेपाल गएपछि नि कमाइ हुन्छ यसमा त भन्थे के सुरु सुरुमा। अनि के चाहिँ रहेछ त गाँठी कुरो भनेर खोज्दै जाँदा यो रहेछ, यहाँ नो कन्ज्युमर मिसिङ प्लान रहेछ। त्यो भएपछि त नेपाल आएपछि अथवा जहाँ गए पनि आइरहने भयो। अर्को कुरा नो जोग्राफिकल ब्यारियर। यो भने चाहिँ तपाईँ यही ठाउँमा बसेर गर्नुपर्छ भन्ने छैन, तपाईँ जहाँबाट गरे पनि मिल्ने। मैले सुरु गरेँ कतारबाट है, मेरो घर चितवन, अनि काम गर्ने क्रममा दुबई, कहिले कहिले यता, कहिले भक्तपुर, कहिले पोखरा, जहाँबाट गरे पनि हुने। किन? DXN is one world one market company, जहाँबाट गरे पनि हुने, आनन्द के। तर अरू ठाउँमा तपाईँ झोरमा गएर फर्निचरमा नगरेसम्म तपाईँको काम हुन्छ? हुँदैन। भन्न खोजेको कुरा तपाईँको पसल कहाँ छ त्यहाँ गएर खोल्न पऱ्यो बिहान। काठमाडौँमा छ भने काठमाडौँमा, पोखरामा छ भने पोखरामा, अन्त गएर हुन्छ? हुँदैन। जागिर पनि त्यही हो, तपाईँको अफिस काठमाडौँमा छ भने त्यहीँ जानु पऱ्यो, पोखरामा छ भने त्यहीँ जान पर्यो। तर डिएक्सनको चाहिँ जहाँ गएर गरे पनि हुने खुला मार्केट, नो जोग्राफिकल ब्यारियर। त्यो भएर मलाई आनन्द लाग्यो, फ्री भएर काम गर्न पाइने, दुबईतिर गएर नि गर्न पाउने, अमेरिकातिर गएर नि गर्न पाउने, नेपालतिर बसेर नि गर्न पाउने, पोखरा गएर नि गर्न पाउने, जनकपुर गएर नि गर्न पाउने, जहाँ गएर पनि गर्न पाउने आनन्दको बिजनेस भएको भएर मैले चुज गरेको हो क्या। No geographical barrier, no time barrier. अरू ठाउँमा तपाईँको 10 to 5 ड्युटीमा आज त्यो ड्युटीको काम म राति गर्छु भनेर हुन्छ? हुँदैन। टाइम टु टाइम हुन्छ नि त, टाइम ब्यारियर हुन्छ। तर डिएक्सनमा नो टाइम ब्यारियर। रातिको 12 बजे जुम मिटिङ गरे पनि भयो, बिहानै बसेर पढे पनि भयो। पढ्नु भने नि डिएक्सन गर्नु हो, यहाँ त फिजिकल गर्नु भने नि डिएक्सन गर्नु हो, यहाँ त कफी खानु भने नि डिएक्सन गर्नु हो, यहाँ एकजना साथीकोमा गएर खानासाना खानु भने नि डिएक्सन गर्नु हो। हाम्रो शर्माजीलाई मैले भोलि खाना खानु बोलाइरहेको छु नि, व्यवसाय गर्नलाई हो। भन्न खोजेको कुरा त्यहाँ बसेपछि पो हाम्रो प्रमुख सरले भन्नुहुन्थ्यो, जैसा रङ्गत जैसा सङ्गत वैसा रङ्गत भन्नुभयो। तपाईँ मेरोमा गएपछि देख्नुहुन्छ, प्रोडक्ट देख्नुहुन्छ होइन, सिस्टमहरू देख्नुहुन्छ, अनि मैले केही कुराहरू भन्छु, अनि त्यसपछि तपाईँले ओहो यो त गर्नुपर्ने रहेछ भन्ने हुन्छ नि त उहाँलाई, कि होइन? भन्नु खोजेँ घरमै बसेर पनि नो टाइम ब्यारियर, जुनसुकै टाइममा पनि गर्न सकिने भएको भएर। किनभने हामी त ड्युटी गर्दा गर्दा आत्या थियौँ, कतिचोटि गाडी छुट्यो, गाडी छुटेर ड्युटी जानै पाइएन। यहाँ त ड्युटी गाडी छुट्ने भन्ने हुन्न क्या। अब अहिले हजुरलाई कसैलाई इमर्जेन्सी छ, यहाँबाट जान मिल्यो, एकछिनपछि आउन नि मिल्यो, भोलि सिक्न नि मिल्यो, एकदम खुल्ला, no time barrier. Delegate process, delegate process भने चाहिँ अरू काम चाहिँ बाँड्न मिल्दैन, यो काम चाहिँ बाँड्न मिल्छ। जस्तै तपाईँ टिचर हो भने तपाईँले त्यो काम बाँड्न मिल्छ, यदि बाँड्नुमा सिकाउनु भयो भने पनि त्यो तपाईँलाई इन्कम हुँदैन, ऊ आफ्नै ठाउँमा टिचर बन्ने हो क्या, तपाईँको काम बाँडिने होइन नि त। एकजना ड्राइभरले ओके सिकाएर ड्राइभर त बनाउला, तर उहाँको काम बाँडिने त होइन नि त, ड्राइभर चाहिँ बन्ने हो त्यो अरू नै गाडीको लागि, तर उहाँकै काम घट्ने हो र। तर डिएक्सनमा चाहिँ बिस्तारै हामीले डेलिगेट गर्नु हो कि डिएक्सन गर्नु भनेको चाहिँ डेलिगेट गर्नु। तपाईँले जसलाई भन्नुहुन्छ नि त्यो एउटा मात्रै कफी सेल गर्नुभएको होइन, त्यो तपाईँले डेलिगेट गर्नुभएको हो क्या, रिप्रेजेन्टेटिभ क्रिएट गर्नुभएको हो क्या। त्यो प्रोसेस चाहिँ यसमा छ, काम बाँड्ने प्रोसेस चाहिँ डिएक्सनभित्र छ। र विश्वमा जति पनि ठुल्ठुला कामहरू भएका छन् त्यो डेलिगेट प्रोसेसबाट मात्रै भएको छ क्या। अब त्यसमा दुईवटा कुरा छ, एक त बाँड्न मिल्ने काम भए पो डेलिगेट गर्नु कि होइन, बाँड्न नमिल्ने काम भएपछि कसरी डेलिगेट गर्नु? त डिएक्सनमा चाहिँ बाँड्न मिल्ने काम भएको भएर यहाँ चाहिँ डेलिगेट प्रोसेस छ। त्यो भएर बिस्तारै फ्री हुँदै जाने। हाम्रो भानु सरले भन्नुहुन्थ्यो 500 जनाभन्दा बढी यसबाट इन्डिपेन्डेन्ट भएका छन्। उहाँले के गर्नुभयो त डेलिगेट गर्नुभयो हो के, काम बाँड्नु भएको हो के। अब यहाँ चाहिँ हामीले त्यस्तै तरिकाले काम चाहिँ बाँड्न सक्छौँ र भोलि हाम्रो काम घटाउन सक्छौँ। त्यो प्रोसेस ड्रिम जस्तो सपना पनि देख्न सकिने। मैले चाहिँ एकचोटि मेरो त्यो घाँस काटिराख्ने बुढीलाई जसरी नै लान्छु एकचोटि विदेश भनेर सपना देखाएको थिएँ क्या सर, पुरा पनि भयो। जस्तो पनि क्या मैले बेला बेलामा भन्ने गर्छु, मेरो अर्को एउटा सपना छ, पढ्न जान त सकिएन अमेरिका, जाहिर खान त जान सकिएन, तर एक दिन त्यहाँ गएर इङ्ग्लिसमा चाहिँ दिने हो भन्ने सोचिरहेको छु। यो सम्भव होला कि नहोला? भानु सर यहीँ हुनुहुन्छ, कतिको पोसिबल छ सर? यो पोसिबल छ? मेरो सपनामा छ क्या, त्यो सपनामा छ क्या। भन्न खोजेको कुरा तपाईँ हामीले आफ्नो लेभलबाट जस्तो सपना देखे पनि पाउने। म चाहिँ स्लिम बन्छु भन्न खोज्नुभयो भने पाउने होइन, म हेल्दी बन्छु पाइयो, कमाउँछु पाइयो, राम्रो वक्ता बन्छु पाइयो, जस्तो ड्रिम देखे पनि पाउने अवसर भएको कम्पनी। अनि ग्लोबल मार्केट, यो चाहिँ हाम्रो अघि प्रमुख सरले भनिरहनु भएको थियो, मैले यसरी नै हो कुन देशमा मान्छे जोडाए भन्दै हुनुहुन्थ्यो, कुन देशमा रहेछ? युरोपमा। ग्लोबल मार्केट यहाँ बसेर त्यो सिस्टम चाहिँ हामीले थाहा पाउनु पर्यो। तर जहाँबाट पनि काम गर्न सकिने ग्लोबल मार्केट भएको भएर पनि मलाई मन पर्यो कि विदेश हुँदा सुरु गरे, नेपाल जाँदा छैन भने त मजा आएन नि त फेरि, कि कसो? ग्लोबल मार्केट भएको भएर मैले यसलाई व्यावसायिक रूपमा चुज गरेँ। र डेली कन्ज्युमेबल प्रोडक्ट, अहिले हेर्नुहोस् है, सबैभन्दा ठुलो मार्केट चाहिँ सधैँ प्रयोग हुने सामानको छ। हामी मोबाइल एउटा किन्छौँ, 2-3 वर्षलाई चल्छ, कपडा एउटा किन्छौँ, 2-3 वर्षलाई चल्छ, तर कफी, मन्जन, साबुन 2-3 वर्षलाई चल्छ एकचोटि किनेपछि? यो त हाम्रो के हुनु पर्यो, रिकन्ज्युम हुन्छ, रियुज हुन्छ। त्यो भएपछि यसको टर्नओभर बढी हुन्छ क्या, कि होइन? रिकन्ज्युमेबल प्रडक्ट भएको हुनाले पनि यसलाई मैले चाहिँ एज अ करियरको रूपमा चुज गरेँ, आफ्नो करियरको रूपमा भने यो अवसर चाहिँ फेरि तपाईँहरू सबैलाई छ भनेर सिकाउन खोजे हो है। मैले चाहिँ यहाँ पाएँ, म अब ठुलो मान्छे भएँ भन्न खोजे होइन। मलाई एकजना मान्छेले डिएक्सन चिनाइदिनु भयो, उहाँले चिनाइसकेपछि मैले यसलाई फलो गरेँ, फलो गरेपछि मैले यो पाएँ। अब तपाईँहरूले पनि यो फलो गर्नुभयो भने ओभर पिरियड अफ टाइम है, 5 वर्ष अथवा 8 वर्ष अथवा 10 वर्ष, 10 वर्ष भन्यो भने तपाईँहरूलाई डर लाग्न सक्छ, कहिले हो कहिले 10 वर्ष आउने हो नि। तर तपाईँहरूले एउटा कुरो इमेजिन गर्नुहोस्, फ्युचरको 10 वर्ष आउन तपाईँलाई धेरै समय लागे जस्तो लाग्छ, तर पास्टको 10 वर्षलाई एकचोटि सम्झिनुहोस् त कति छिटो गयो। तपाईँले एसएलसी दिनुभएको 16 वर्षको उमेर सम्झिनुहोस् त कति छिटो गयो। मलाई हिजो जस्तो लाग्छ के विदेश गएको हिजो जस्तो, तर विदेश गएको, विदेश म 2006मा गएको, कति वर्ष भएछ अहिलेको टाइमले 16 वर्ष भएछ क्या। भन्न खोजेको कुरा तपाईँले आउने 5 वर्ष अथवा 8 वर्ष अथवा 10 वर्ष लाग्न सक्छ, त्यसलाई तपाईँले लामो सम्झिन सक्नुहुन्छ, तर त्यो लामो कहिले पनि हुँदैन, छिटै बित्छ। यदि प्लानले काम गऱ्यौँ भने सफलतासँगै बित्छ, प्लान बिना काम गऱ्यो भने समय मात्रै बित्छ क्या। फेरि मैले डिएक्सन नगरे भएदेखि के हुन्थ्यो त? अरूलाई कसैलाई के हुन्थ्यो त? मै ठगिन्थेँ नि त, मैले अवसर गुमाउँथेँ नि त, कि होइन? कुत्रु कुत्रु गरिराख्यो, न्यु खोजिएन, लिडरसँग स्पोन्सरसँग सोधिराख्यो, नजिक भइराख्यो, कसरी होला बढ्ने भनिराख्यो, अरूले नसुन्दा पनि बोलिराखियो, त्यही भएर त नि यहाँ समय पुग्यो। नगरे भए पनि मैले प्रायः ट्रेनिङमा सेयर गर्छु, नगरे भए पनि म 11 वर्ष बुढो त हुन्थेँ होइन कि होइन? गरेर सफलतासँगै एजेड भयो क्या। भने त्यसको लागि टाइम चाहिँ लाग्न सक्छ, तर पोसिबल चाहिँ छ है। मैले के भन्ने गरेको छु भने यदि मैले गर्न सक्छु भने, धेरै नपढाए मान्छे, सामान्य फ्यामिलीको मान्छे, धेरै एकदम हेर्दाखेरि मोडल बन्ने खालको पनि छैन ज्यान, पहिला त एकदम कसैले नपत्याउने के। मलाई भानु सर है मार्केटिङ गर्न जाँदा इन्डियनहरूले ए क्या क्या बोल्थ्यो, पहिला तँ खा मोटा बन उसका बाद आजा भन्थ्यो के, पातलो। मैले अस्ति एउटा फोटो पोस्ट पनि गरेको थिएँ सर, त्यो 10 वर्ष अगाडिको, साह्रै पातलो के, कसैले नपत्याउने। तर मलाई केले सपोर्ट गर्यो? डिएक्सनले होइन, इखले र ड्रिमले के। एक दिन त म त्यहाँ पुग्ने नै हो के, 50 जनाले नसुनोस्, 100 जनाले नसुनोस्, मतलब छैन, तर पुग्ने हो, गर्ने हो, रेकर्ड ब्रेक गर्ने हो भन्ने सोचले, I mean ड्रिमले र इखले मलाई त्यो एचिभ गर्नको लागि सपोर्ट गर्यो। अब हेर्नुहोस्, डिएक्सन is all about, अघि नै भने मैले अन्टरप्रिनियरको कुरा, हामीले जबसम्म यो बिजनेसको क्वालिटीलाई, स्ट्यान्डर्डलाई बुझ्दैनौँ तबसम्म यसको बारेमा भन्न नै अरूले सुन्छ कि सुटुक्क भन्ने हो कि जस्तो हुन्छ क्या, खुलेर भन्न सकिने। तपाईँहरूले आज बुझेर जानुहोस्, डिएक्सन भनेको यो समग्रमा भन्नुपर्दाखेरि स्वास्थ्य, अहिले जति पनि स्वास्थ्य सम्बन्धी, अस्ति एकजना के अन्सारीको हेल्थ सम्बन्धी भिडियो आएको थियो कि सरले हेर्नुभयो कि भएन, रमजान अन्सारी समथिङ के एउटा हेल्थ सम्बन्धी भिडियो आएको थियो, धेरै खाएर मोटो भइँदैन भन्ने टाइपको थियो, त्यो भाइरलै भयो क्या। तर त्यो भिडियोमा जति कुराहरू भएको छ त्यो कुरा त यहाँ हरेक दिन डिएक्सनको अफिसमा भएको छ क्या, हरेक दिन। डिएक्सन is all about स्वास्थ्य, खाना, आनी बानी, संस्कारको विषयमा कुरा हुन्छ। अरू दिन तपाईँले कुनै दिन थाहा पाउनु भएको छ योभन्दा बाहिर कुरा भएको? अब यो चिज हामीलाई चाहिन्छ कि चाहिँदैन? नबुझ्ने मान्छेले जे भन्न पनि पाउँछ। मलाई झोले भने, म त एउटा इन्टरनेसनल स्पिकर हो, एउटा ग्लोबल अन्टरप्रिनियर हो, झोले भनेर उसले झोले भनेर म झोले हो, म त अन्टरप्रिनियर हो त कि होइन? यहाँ त हेल्थको कुरा हुन्छ, यो मान्छेलाई चाहिन्छ कि चाहिँदैन? अहिले जति पनि हेल्थ अवेरनेस सम्बन्धी भिडियोहरू आएको छ, मिडियाबाट इन्फर्मेसनहरू आएको छ, त्यो कुरा हरेक दिन डिएक्सनमा हुन्छ। हरेक डिएक्सनको स्टार डिस्ट्रिब्युटरलाई थाहा छ र उहाँले आफ्नो जीवनमा इम्प्लिमेन्ट पनि गर्नुभएको छ र उहाँले अरूलाई इम्प्लिमेन्ट गर्नुको लागि सपोर्ट गर्नुभएको छ क्या। अब यो प्राउडको कुरा हो कि होइन, आफै फिल गर्नुहोस् तपाईँ। स्वास्थ्यको कुरा, अर्को शिक्षाको कुरा। मैले टोपी लाउन नपाएकोमा अहिले पश्चाताप छैन भनेको थिएँ नि, यहाँ एजुकेसनको पनि भिजन भएको भएर हो। किन एजुकेसनको पनि भिजन छ? विदेशमा गएर इङ्ग्लिसमा प्रेजेन्टेसन दिने ड्रिम त्यो शिक्षासँग जोडिएको छ कि छैन? छ नि। अब यो एजुकेसन हामीलाई चाहिन्छ कि चाहिँदैन?
यहाँ व्यवहारिक शिक्षा छ क्या। डिएक्सनमा आएपछि मान्छेले खान, पिउन, बोल्न, समयअनुसार चल्न विकास गर्नु भएको छ कि छैन? डिएक्सनमा आएपछि मान्छेले आफूलाई धेरै चेन्ज गर्दै लानु भएको छ। That is called education. हजुर, हामी के कुरामा क्लियर हुनु पर्यो भने एकाडेमिक क्वालिफिकेसन मात्रै शिक्षा होइन भन्ने कुरामा हामी क्लियर हुन आवश्यक छ क्या। तपाईँ राम्रोसँग तरकारी उत्पादन गर्न जान्ने क्षमता छ भने त्यो पनि एउटा शिक्षा हो कि होइन? राम्रोसँग यो व्यवसाय गर्ने तपाईँसँग स्किल छ भने त्यो पनि एउटा शिक्षा हो। यहाँनिर शिक्षाको भिजन छ। मैले धेरै देखाएको छु क्या, ल्यापटप चलाउन नजान्ने मान्छे ल्यापटप चलाउन जान्ने भए। यो बनाउन मलाई पहिला डिएक्सनभन्दा पहिला आउँदैन थियो। यो शिक्षा हो कि होइन? हो नि त। भने यहाँ के को भिजन छ अर्को? स्वास्थ्यको अनि एजुकेसनको अनि पर्सनल डेभलपमेन्ट भनेको धेरै ठुलो कुरा हो। डिएक्सन गर्ने व्यक्तिहरू, पुराना लिडरहरू आफूलाई जुनसुकै देशमा जुनसुकै व्यक्तिसँग बराबरी गरेर हिँड्न सक्ने बनेका छन्। That is called personal development. के यदि हाम्रो परिवारमा हजुरहरूको छोराछोरी, तपाईँहरूसँगैको दाजुभाइ दिदीबहिनीमा पर्सनल डेभलपमेन्ट भएको छैन भने रेगुलर यस्ता किसिमका ट्रेनिङमा पठाउनुहोस्। यहाँ तोते बोली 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 राम्रो प्रखर वक्ता बन्न सक्नुहुन्छ। म यहीँबाट भयो मेरो पर्सनल डेभलपमेन्ट। यहाँ चाहिँ पर्सनल डेभलपमेन्ट हो डिएक्सन भनेको। हेल्थ, एजुकेसन एन्ड पर्सनल डेभलपमेन्टभित्र धेरै कुराहरू आउँछ क्या। अर्को अन्टरप्रिन्यरसिपको कन्सेप्ट हो यो। डिएक्सन गर्नु भनेको चाहिँ अन्टरप्रिन्यरहरू उत्पादन गर्नु हो कि डिएक्सनले अन्टरप्रिन्यरहरू उत्पादन गर्छ। अब यो चारवटा कुरालाई कहाँनिर अन्डर एस्टिमेट गर्न मिल्छ मलाई भनिदिनुहोस्। यो चारवटा कुरालाई कहाँनिर अन्डर एस्टिमेट गर्न मिल्छ मलाई भनिदिनुहोस्। मिल्छ र? स्वास्थ्यलाई गर्न मिल्छ? लाखौँ व्यक्तिको स्वास्थ्य लाभ भएको छ, लाखौँ व्यक्ति यहाँबाट चाहिँ शिक्षित भएका छन्, लाखौँ व्यक्ति चाहिँ यहाँबाट आफ्नो पर्सनल डेभलपमेन्ट गरेका छन्, लाखौँ व्यक्ति चाहिँ जब क्विट गरेर अन्टरप्रिन्योर बनेर कोही अमेरिकाबाट, कोही युरोपबाट, कोही मिडल इस्टबाट, कोही नेपालबाट। गर्नेलाई यो छ नि त, नगर्नेलाई त जे भन्दै नि भयो नि, कि होइन? नगर्नेलाई जे भन्दै नि भयो त, होइन र? अब यसको महत्त्व बुझ्ने तपाईँ हामीले त हो नि त। अब म जतिको मान्छेलाई त झोले भन्न भ्यायो मान्छेले विदेशमा एकचोटि भने तपाईँहरूले के के उपनाम पाउनु भएको छ मलाई थाहा छैन। विभिन्न प्रकारको उपनाम पाइन्छ, नबुझ्ने मान्छेले जे पनि भन्न सक्छन्। But DXN is all about health, education, personal development and entrepreneurship. डिएक्सनको लागि एक जोरदार तालीको अपेक्षा गरेँ मैले, किनभने यो फ्याक्ट चाहिँ यो हो क्या। त्यसपछि डिएक्सन प्र्याक्टिस सोसियल अब्लिगेसन, त्यो कुरा यहाँ आएको छैन। अघि हेल्थको कुरा आयो, एजुकेसनको कुरा आयो, पर्सनल डेभलपमेन्टको कुरा आयो, अन्टरप्रिनरसिपको कुरा आयो। तर सामाजिक रूपमा जुन किसिमको एउटा डिएक्सनको अब्लिगेसन छ त्यो मैले सेयर गरेको थिइनँ। यहाँनिर अलिक पहिला भानु सर लगायत टिमले रवि लामिछानेको टिमलाई, बाढी पीडितलाई पर्सनल रूपमा धेरै लिडरहरूले चाहिँ सोसियल रूपमा सपोर्ट गर्दै आउनु भएको छ। तर यो दुईवटा चाहिँ कम्पनीबाटै भएको सपोर्ट। यो धेरै पहिलाको एउटा मैले राखेको छु डिएक्सन फर नेपाल भनेर चाहिँ, जति बेला नेपालमा भूकम्प गएको थियो डाक्टर लिमले कस्तो राम्रो के hand in hand let's rebuild Nepal, 1 to 1 donation world wide, विश्वभरिबाट चाहिँ डोनेसन गरेर जुन हाम्रो भिक्टिमहरू थिए अर्थक्वेकका, उनीहरूलाई रेस्क्यु गर्नको लागि एउटा प्लान ल्याउनु भयो। I mean डिएक्सनले चाहिँ सोसियल अब्लिगेसनमा पनि काम गर्दै आएको छ। अब यो हामीले कसरी बुझेका छौँ? तितो कफीवाला कम्पनी भनेर बुझेका छौँ कि झोलावाला भनेर बुझेका छौँ कि हाम्रो बुझाइ कस्तो छ, depend on that. But DXN always social अब्लिगेसनमा चाहिँ अगाडि छ। अस्ति भर्खरै मलेसियामा एउटा बाढी पीडितलाई समथिङ कसलाई चाहिँ सामाजिक रूपमा सहयोग गर्नुभएको छ हो नि जीवन सर, जुन मलेसियामा जुन एउटा भएको थियो भारी अमाउन्ट चाहिँ सहयोग गर्नुभएको थियो नि। अनि यो चाहिँ मालन्युट्रिसन भएका बच्चाहरूको लागि विश्वव्यापी रूपमै यो पनि एउटा अभियान हो। यो अभियान तपाईँ हामीले हेर्ने हो भने डब्लुएचओले, युएनले, ठुल्ठुला कम्पनीहरूले चलाएको हामी देख्छौँ कि संस्थाहरू। त डिएक्सनले अहिले यो चाहिँ कुपोषण भएका बच्चाहरूलाई चाहिँ राम्रोसँग पोषण पुगोस् भनेर यो पनि अभियान ल्याउनु भएको छ। किनभने डिएक्सन चाहिँ जहिले पनि सोसियल अब्लिगेसनमा चाहिँ एकदमै अगाडि छ। र डिएक्सन नेपालको कुरा गर्नु पर्दाखेरि यहाँहरूले ध्यान दिएर हेर्नु होला यो कुरा। डिएक्सन प्रत्यक्ष बिक्रीको उद्देश्यका साथ नेपाल सरकार अन्तर्गत दर्ता भएको कम्पनी हो। के भएको कम्पनी हो? दर्ता भएको कम्पनी। यो तपाईँले नेपालको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। डिएक्सनले वाणिज्य तथा आपूर्ति मन्त्रालय नेपाल सरकारबाट प्रत्यक्ष बिक्री लाइसेन्स प्राप्त गरेको छ। I mean यो चाहिँ कानुनी रूपमा 100% फलो गरेर चलेको कम्पनी हो। हामी ढुक्क भएर खानदानी कम्पनी सम्झेर काम गर्दा हुन्छ। मैले भन्नु खोजेको कुरा त्यो यहाँहरूलाई। र अर्को हेड अफिसको यो एड्रेस छ र वेबसाइट यो। अब सर्भिस सेन्टरको लागि हामीलाई हेड अफिसको काम पनि हामीलाई आवश्यक यतातिर आवश्यक हुँदैन। यहीँबाट हाम्रो सबै काम चाहिँ यही अफिसबाट चाहिँ हाम्रो सबै कामहरू चाहिँ पुरा हुन्छ। न्यू जोइनिङ, प्रोडक्ट पर्चेज, ट्रेनिङहरू, यी सबै कुराहरू चाहिँ हामी डिएक्सनबाट चाहिँ लिन सक्छौँ। यो चाहिँ डिएक्सन नेपालको सर्ट एउटा इन्फर्मेसन मैले यहाँहरूलाई दिन चाहेँ। र how to become a consumer भन्ने कुरा यो पुरानो सबै हामीलाई थाहा छ, जो नयाँ हुनुहुन्छ यो यहाँहरूले देख्नुहोला। हाम्रो यो चाहिँ विदेशमा भएको कार्डलाई नेपालमा सार्ने फर्म यहीँबाट छ, तपाईँ बुझ्न सक्नुहुन्छ अलिकति चासो लिएर। यो चाहिँ नेपालमा नयाँ उपभोक्ता बनाउनको लागि आवश्यक पर्ने फर्म, यो चाहिँ एग्रिमेन्ट पेपर। यति भइसकेपछि हामीले विदेशमा भएकोलाई यहाँ सार्न पनि मिल्यो र यहाँ नयाँ व्यक्तिलाई पनि हामीले उपभोक्ता बनाउन मिल्यो सिस्टममा राखेर। यो चाहिँ how to become a wise consumer भन्ने विषयमा चाहिँ नयाँ व्यक्ति जसले बनाउनु भएको छैन, तपाईँहरूले बनाउनु भयो है, तपाईँ नयाँ हुनुहुन्छ, बनाउनु भएको छ कि छैन? छैन। आज बनाएर जानुपर्छ नि, के छ विचार? बनाउनु भयो? भइसक्यो। ल फेरि पनि उहाँलाई जोरदार ताली, आज मात्रै डिस्ट्रिब्युटर हुनुभएको छ। अरू कोही हुनुहुन्छ र नयाँ कोही हुनुहुन्छ? हुनुहुन्न। अर्को कुरा मैले एउटा कुरा यहाँ यो कुरा जोड्न छोडेको छु। हस्बेन्ड वाइफमा एकजना र 18 वर्ष पुरा भएको सबैले यसमा कार्ड बनाउन मिल्छ। यही दुईवटा मात्रै होइन र भानु सर, यसको लागि 18 वर्ष पुरा भएको र हस्बेन्ड र वाइफमा एकजना। यहाँ चाहिँ सबै परिवारलाई समेट्ने भन्ने कुरा हुँदैन। हाम्रो शर्माजी फ्यामिली नै आउनु भएको छ, उहाँको म्यामको नामबाट छ कार्ड चाहिँ, अब सरले मजाले काम गरेर हिँड्नु भएको छ। हाम्रो कतिपय सरहरूको सरकै नामबाट छ, कतिपयको म्यामको नामबाट छ, सरले काम गर्दै हिँड्नु भएको छ। यो चाहिँ फ्यामिली बिजनेस हो। र भ्यालु अफ डिस्ट्रिब्युटर कार्ड, यो कार्ड अब लगभग हामी सबैसँग भएको कुरा बुझियो हो नि, नयाँ कोही पनि हुनुहुन्न। यसको सुरुमै के हो त भ्यालु? हामीले सामान किन्दा 10% छुटमा पाइन्छ। म व्यवसाय गर्दिनँ, व्यवसाय गर्न मलाई झ्याउ लाग्छ, म खान्छु मात्रै भन्नुभयो भने यो कार्ड बनाएपछि चाहिँ 10% छुटमा खान पाइयो। अर्को कुरा अघि नै भने, यो कार्डले नै गर्दा हो म चाहिँ अहिले ग्लोबल अन्टरप्रिन्योर भनेर यहाँनिर गर्वको साथ भन्न सकेको के। यही कार्डले बिस्तारै हामीलाई एउटा उद्यमी बनाउँछ, त्यो पावर छ कि यो कार्डभित्र। अर्को लेगेसी छोड्ने कुरा, यो कार्डभित्र लेगेसी छोड्ने पनि हामीले छोड्न सक्छौँ यो कार्डको माध्यमबाट। अर्को अनलिमिटेड इन्कमको कुरा, इन्कम पनि गर्ने अवसर यो कार्डभित्र छ। अर्को ट्राभल फ्रिडमको कुरा, ट्राभल पनि गर्न सक्ने अवसर यो कार्डमा छ। त्यही ट्राभल गर्न सक्ने अवसर भएको भएर यही कार्डको माध्यमबाट यो खाँदा खाँदा यसको बारेमा भन्दा भन्दा नै हो मैले हाम्रो उसलाई लिएर गएँ क्या, अघि नै फोटो देखाएको थिएँ त, उसलाई लिएर गएको यही कार्डको कारणले गर्दा हो। अब तपाईँहरूले इमेजिन गर्नुहोस्, तपाईँहरूसँग भएको जुन कार्ड छ त्यो कार्ड कतिको पावरफुल रहेछ। जसको कार्ड आएको छैन, नम्बर त आएको छ नि, नम्बर भएपछि हुने हो कि, हेरी यो नम्बर भएपछि हुन्छ कार्ड। मेरो कार्ड हराएको उहिले जमानामा बनाएको छैन, अब बोनस आइरहेछ, आइसक्यो होला आजको आयो। ओहो, अब उहिले होइन यही नम्बरबाट हुने के, कार्डै त्यो चाहिने भन्ने छैन, नम्बर भएपछि हुन्छ। भनेपछि यो कार्ड तपाईँहरूसँग जुन छ त्यो कार्डको भ्यालु चाहिँ त्यो हो। अब यो मार्केटिङ प्लान तपाईँले वेबसाइटमै हेर्न सक्नुहुन्छ सटिकमा, यो सबै कुराहरू वेबसाइटमा छ, मैले एउटा स्लाइडमा राखेँ मात्रै। र अब लगभग लगभग म लास्टमा छु। मिनिङ अफ लाइफ, जीवनको एउटा परिभाषा। यो परिभाषा चाहिँ स्टेफेन आर कभी भन्ने एकजना राइटरले डेफिनेसन गर्नुभएको हो। त्यो कुरा चाहिँ मैले डिएक्सनसँग जोडेर तपाईँहरूलाई एक्सप्लेन गर्न चाहेँ। लाइफको मिनिङ भने चाहिँ टु लिभ रे के, टु लिभ भनेको मजाले जिउनुहोस् भनेको के। अर्को टु लर्न, सिक्नु भनेको सिक्यो भने चाहिँ सबै ठाउँमा प्यारो भइन्छ रे के। कतिपय मान्छे के कस्तो देखिन्छ भने एकले अर्कालाई भेट्दाखेरि मान्छे हेरेर ठ्याक्क के गर्न पर्ने हो ट्याक्कै गर्ने के। जस्तै नमस्कार गर्नुपर्ने मान्छे छ नमस्कार गरिदिइहाल्ने, अनि अलिकति एकदमै वृद्ध अभिभावकहरू छन् भने आशीर्वाद दिनुहोस् भन्ने के। त्यो के हो? सरी, सिकाइ हो नि कि होइन? कतिपय मान्छे नयाँ मान्छेलाई भेट्दा पनि ठम्मै छ क्या, सिकाइ नपुगे भन्न खोज्दा ग्रिटिङै नगर्ने, त्यस्तो हुन्छ कि हुँदैन? हुन्छ। कतिपय मान्छे हेर्न साथ अब त्यस्तै प्रकारको अब दौतरी छ भने हक गर्ने, त्यो एउटा सिकाइ हो क्या कि होइन? त्यस्तै प्रकारको मेनी काइन्ड अफ सिकाइ। डिएक्सन मिनिङ अफ लाइफमा टु लर्न, टु लभ, त्यो चाहिँ एक आपसमा प्रेम सद्भाव। अर्को टु लिभ अ लेगेसी, केही छोडेर जाने कुरा। यो चारवटा कुरालाई चाहिँ डेफिनेसन गर्नुभएको छ मिनिङ अफ लाइफको, to live, to learn, to love, to leave a legacy. अब यही कुरा म डिएक्सनको एकजना सक्सेसफुल लिडरसँग जोड्छु है त। डिएक्सनमा टु लिभ, आनन्दको लाइफ छ के, किन जति बेला गरे पनि हुने, जहाँबाट गरे पनि हुने, घुमघाम गरिराख्न पाइने, चम्किराख्न पाइने। जब डिएक्सनमा आइयो त्यसपछि मैले चाहिँ अर्को मेरो एउटा बुझाइ चाहिँ डिएक्सनले जीवन जिउने कला पनि सिकाउँदो रहेछ कि। जीवन जिउने कला के होइन? तपाईँहरूलाई कस्तो लाग्छ? जीवन जिउने कला पनि सिकाउँदो रहेछ। के खाने, के नखाने, के लाउने, के नलाउने, कहाँ के गर्ने, यी यावत कुराहरू। जब यहाँ डिएक्सनमा एकजना सक्सेसफुल लिडरको लाइफ हेर्ने हो भने आनन्दले जिएको हामी देख्छौँ। टु लिभ, टु लर्न, सिकाइको कुरा यही बनाउन म यहाँ आएर सिकायो। धेरै प्रकारको सिकाइ। डिएक्सन साँच्चै बुझेर गर्ने हो भने तपाईँहरू कसैलाई नपढेकोमा पश्चाताप छ भने त्यो तपाईँको हट्छ, तपाईँको माइन्डसेटबाट मैले नपढेर हिजो त मलाई पश्चाताप थियो, अहिले डिएक्सन पाएपछि मलाई छैन भन्ने हुन्छ। यदि तपाईँहरू कसैलाई छ भने त्यो कुरा पनि हामी डिएक्सनबाट फुलफिल गर्न सक्छौँ। टु लर्न, टु लभको कुरा छँदैछ। हामी डिएक्सनमा विदेश गए पनि उत्तिकै रमाइलो है। अब यहाँ बिरानो ठाउँ हो नि त मेरो लागि, यहाँ पनि उत्तिकै रमाइलो, पोखरा जाँदा पनि उत्तिकै रमाइलो, एक आपसमा माया प्रेम सद्भाव के यति आनन्दको लाइफ छ के कि होइन? कतै काहीँ झुक्केर युरोप अमेरिकातिर गइयो भने पनि पहिले त्यहाँ थाहा हुन्छ को आउँदैछ भनेर। क्राउन डायमन्ड भानुभक्त सर आउँदै हुनुहुन्छ, अथवा डबल डायमन्ड पूर्ण सर आउँदै हुनुहुन्छ, अथवा देवेन्द्र सर आउँदै हुनुहुन्छ। त्यो एक आपसमा जुन माया प्रेम सद्भाव छ त्यो डिएक्सनमा एकदमै हाई छ के। र धेरै व्यक्तिहरूले भन्नुहुन्छ डिएक्सनको मलाई कल्चर मनपर्छ भन्नुहुन्छ के, त्यहाँभित्र गरिने सद्भाव, त्यहाँभित्र गरिने प्रेम त्यो मनपर्छ भन्नुहुन्छ। त्यो चाहिँ डिएक्सनभित्र छ। टु लिभ अ लेगेसी। हुन त हाम्रो समाजमा मैले लानु के छ र साथी हो, अब रमाइलो गर्नुपर्छ भन्छन् के, तर आज म तपाईँहरूलाई रिमाइन्ड गर्न चाहन्छु, मरेर लाने होइन, मरेर त छोडेर जाने हो नि। छोडेर जानको लागि कृति अथवा के त्यस्तो राम्रो हामीले काम गरेका छौँ, that is a most important. जस्तै इक्जाम्पलको लागि यो कसैको लेगेसी हो। थोमसले चाहिँ मैले लानु के छ र भनेर रमाइलोतिर लाग्यो भए अहिले अँध्यारै हुन्थ्यो होला सायद। राइट ब्रदर्सका दाजुभाइले चाहिँ हामीलाई पागल भन्यो भनेर प्लेन नबनाए हामी विदेश कसरी जान्थ्यौँ? कसै न कसैको लेगेसी छ। आज यो ठुल्ठुला रुख हुनुमा हाम्रो पास्ट जेनेरेसनको लेगेसी छ। उनीहरूले हुर्काइदिया बढाइदिया रुख हो नि त, कि होइन? भने जीवनको मोस्ट इम्पोर्टेन्ट कुरा लेगेसी छोड्नु पनि रहेछ है। तपाईँहरूलाई कस्तो लाग्छ? यदि हामीले डिएक्सन गऱ्यौँ भने we can leave a legacy through DXN. So यो चारवटा कुरा चाहिँ डिएक्सनसँग कम्पेयर गर्दा हामी live, learn, love and legacy यो सबै कुराहरू चाहिँ डिएक्सनको माध्यमबाट गर्न सक्छौँ। फाइनल्ली आजको यो जुन सेसनमा यहाँहरू बस्नुभयो, मैले जाने पनि नजाने पनि मिठो नमिठो शब्दहरू प्रयोग गरेर यहाँहरूलाई आफ्नो अनुभवहरू सेयर गरेँ। म चाहिँ साँच्चै नै इखालु र ड्रिमर मान्छे हो। तपाईँहरू कस्तो मान्छे हो मलाई थाहा छैन। इखालु र ड्रिमर, केही गर्ने हो, देखाउने हो, उच्च बनाउने हो नाम। हिजो बाबुआमाले दुःख पा भए पनि सुख दिने हो, केही फरक एउटा परिवर्तन गर्ने हो भन्ने इख मलाई हिजो पनि थियो, अहिले पनि छ। यसको मतलब नराम्रो होइन, मेहनत गर्ने भन्न खोजेको भने त्यो कुराहरू मैले यहाँहरूलाई सेयर गरेँ। र यो चिजलाई पाइसकेपछि म न्यु नखोजिकन काम गरेँ, आइडिया खोजिराखेँ। र डिएक्सन गर्नु भनेको के हो त भन्दा म्यासेज डेलिभर गर्नु त हो नि, कि होइन? आज इक्जाम्पलको लागि है, मैले आज प्रोग्राम हुन्छ भनिसकेपछि म ट्रेनर मान्छे, डबल डायमन्ड मान्छे, खुरु खुरु आ भए नि हुन्थ्यो नि, कि होइन? मैले तपाईँलाई फोन गरेँ हो परमानन्द सर, तपाईँ आउनुभयो। उहाँले चाहिँ मलाई नै फोन गर्नुभएको थियो, तपाईँहरू दुईजना आउनुभयो हो नि। अनि मैले हाम्रो शर्माजीलाई फोन गरेँ, शर्माजी आज जसरी आउनु पऱ्यो प्लिज, एउटा खतरा खालको प्रोग्राम हुँदैछ भनेर उहाँलाई पनि फकाइ फुलाइ बनाएर लिएर आएँ। I mean गर्ने चाहिँ के हो रहेछ त भन्दा तपाईँ हामी यस्तो प्रकारको ट्रेनिङबाट भन्दा मान्छेसँग झगडा गरेर बढी सिक्छौँ। झगडा गर्नु भनेको के हो थाहा छ? भन्न जाने, उसले हाम्रो कुरा नसुन्ने भने झगडा पर्छ नि त। त्यस्तो जति धेरै हुन्छ त्यति धेरै हामी सिक्छौँ के। जति धेरै हामी प्रस्पेक्टिङ गर्छौँ, मार्केटिङ गर्छौँ, भन्छौँ, त्यति धेरै हामी सिक्छौँ। सो कहाँबाट रहेछ सिक्ने, बिजनेस बढ्ने? मलाई भनिदिनु त कसैले बुझ्नुभयो कि भएन, म क्लियर पार्छु लास्टमा। कहाँबाट रहेछ सिक्ने र बिजनेस बढ्ने? पब्लिकबाट, मान्छेलाई भनेर सेयर गरेर। र यो ठाउँसम्म आइपुगेको सिकेको म चाहिँ कस्तो भने, कुनै कुनै अब मेडिकल पर्सनहरू हुनुहुन्छ नि, विदेशमा एकचोटि के भयो भने नेपालको प्रिन्सिपल रे, अनि उहाँ पनि मन्दुक भनेको चाहिँ सरकारी जागिर उहाँको खाने मान्छेसँग परिचय भयो, अनि उहाँसँग भेट्ने पनि कुरा भयो क्या। भेट्ने पनि कुरा भइसकेपछि त अलिकति दक्ष मान्छे, म त तयारी भएर जानु पऱ्यो कि होइन? प्रोडक्ट कफी सफी त्यहाँ खानलाई, अनि तपाईँको स्वास्थ्यसँग सम्बन्धित बुक अनि टुल्सहरू क्या लिएर गएँ कि। त्यो लिएर गएपछि मलाई कुरा गर्न मजा पनि भयो, सजिलो पनि भयो। त्यो तयारी मैले किन गरेँ त भन्दा म चाहिँ आफूभन्दा अलिकति शिक्षित मान्छेसँग भेट्न जाँदै थिएँ, लखराक लुखरुक पाराले गएर त भएन, भएर तयारी अलिकति त हुनु पऱ्यो नि त झोलामा चिजबिज के। त्यो लिएर गइसकेपछि उहाँसँग कुरोकानी पनि मिल्यो, ऱ्याङठ्याङ ट्याक्क मिल्यो, अनि जोइन पनि हुनुभयो के। भन्न खोजेको कुरा मान्छे भेटघाट गर्न जाने स्वभावले हाम्रो विकास पनि हुँदो रहेछ होइन। त्यसपछि हामीले जोड्न पनि सक्दा रहेछौँ, सिक्दा पनि रहेछौँ। सो त्यसको लागि चाहिँ यहाँहरूले फोकस गर्नुहोला भन्दै आजको यो सेसनको लागि जुन अवसर मलाई प्रदान गर्नुभयो हाम्रो आदरणीय व्यक्तित्व, हामी सबैका गुरु आदरणीय व्यक्तित्व भानुभक्त सर, उहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै, यहाँहरू सम्पूर्ण सबैलाई धन्यवाद दिँदै म पूर्ण रेग्मी आजको सेसनबाट बिदा चाहन्छु। सबैलाई नमस्ते अनि happy good morning to you all.